नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Webel computer training centre, Sambala building, 10th mile, Kalimpong, जहाँ सम्पन्न भइरहेछ नानीहरूको विन्टरको छुट्टीको सही सदुपयोगको निम्ति special winter camp.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
Panchayat खण्ड विकास तथा महकुमा अधिकारी कार्यालयतिर भएका रिक्त पदमा अवकाशप्राप्त सरकारी कर्मचारीहरू भरिने 19 जनवरीमा प्रकाशित सरकारी विज्ञापनको जकसले आज गरे विरोध। उक्त पदहरूमा अस्थायी कर्मचारी तथा बेकारी युवाहरूलाई नियुक्ति गरिनुपर्ने मागमा महकुमा शासकलाई चढाए ज्ञापन। राष्ट्रिय स्वास्थ्य बीमा योजना अन्तर्गत पाउने सहुलियत पहाड़का मजदूरहरूले आजसम्म नपाएको माकपा नेता तारा सुन्दासको गुनासो। पहाड़मा कन्ट्र्याक्चुअल बेसिसमा नियुक्ति नहुने विषय 2008मा नै सरकारी अधिनियम जारी भएको भए तापनि जिल्ला शासकले निकालेको उक्त नियुक्ति विज्ञापन विषय गरे प्रश्न। अनि मायल क्योङ सेजुम मणि गुम्बाको आयोजनामा 21औं लेप्चा सांस्कृतिक एवं धरोहर उत्थान दिवस आज सम्पन्न। 19 जनवरीको पत्रिकामा प्रकाशित पञ्चायत खण्ड विकास तथा महकुमा अधिकारी कार्यालयमा रहेका रिक्त स्थानमा अवकाशप्राप्त सरकारी कर्मचारीहरू लगाइने विज्ञापनको विरोध गर्दै जकसले आज महकुमा शासकलाई ज्ञापन चढाएको छ।
आज जकसले 19 तारिक जनवरीको दिन पत्रिकामा छापिएको सरकारी विज्ञापन अनुरूप अवकाश प्राप्त कर्मचारीहरूले पञ्चायत खण्ड विकास तथा महकुमा प्रशासन कार्यालयहरूका रिक्त स्थानमा काम पाउने कुरोको विरोध गर्दै महकुमा प्रशासकलाई आज एक ज्ञापन चढाएको छ। उक्त विषयबारे जकसका अध्यक्ष खड्ग विक्रम सुब्बाले प्रतिवाद जनाउँदै अस्थायी कर्मचारीहरू तथा बेकारी युवाहरूले ती रिक्त स्थानहरूमा काम पाउनु पर्छ भनी माग राखेका छन्। सरकारको यस नीतिलाई उनले गरिब मारा नीति बताउँदै ती रिक्त स्थानहरूका निम्ति पदोन्नति परीक्षा दिने प्रावधान गराउनुपर्छ भन्ने माग पनि राखेका छन्। आज पहाडमा हजारौं मानिसहरू बेरोजगार रहेका छन्। उनीहरूलाई रोजगार दिलाउनु पर्ने बेलामा उल्टै अवकाश प्राप्त सरकारी कर्मचारीहरूलाई काम दिएर अस्थायी कर्मचारीहरू तथा बेरोजगारहरूमाथि अन्याय गरेको बताउँदै यसको प्रतिवादमा आवश्यकता परे जकस आन्दोलनमा सम्म उत्रन सक्ने जकस अध्यक्ष खड्ग विक्रम सुब्बाले पत्रकारहरूलाई बताएका छन्।
राष्ट्रिय स्वास्थ्य बीमा योजना अन्तर्गत मजदूरहरूले पाउने सहुलियत पहाड़का मजदूरहरूले आजसम्म नपाएको माकपा नेता तारा सुन्दासले आज एक पत्रकार सम्मेलनमा बताएका छन्।
पहाड़को मजदूरहरू सरकारी सहुलियतदेखि आजसम्म वञ्चित भएको कुरा कालेबुङका माकपा नेता तारा सुन्दासले आज एक पत्रकार सम्मेलनमा बताएका छन्। भारत सरकारको न्याय मन्त्रालय, कानून मन्त्रालय आदिद्वारा अधिसूचना भएको समुचित अधिकारहरू आजसम्म पहाड़को मजदूरले पाउन नसकेको उनले खुलासा गरेका छन्। सरकारी नियम अनुसार क्षेत्रमा भएको कुनै पनि कार्यबाट 1% मजदूरले पाउने भए तापनि उक्त कुरा यहाँ उपलब्ध नभएको उनले बताएका छन्। उक्त 1% उठाएको रकमबाट मजदूर परिवारको शिक्षा, स्वास्थ्य आदि विषयमा खर्च गरिनुपर्ने उनले बताएका छन्। गत 12 जनवरीमा पश्चिम बंगालका श्रम मन्त्री सबिना यास्मिनले बताए अनुसार राज्यमा यसरी 1% गरी उठाएको रकम 300 करोड़ भन्दा धेर रहेको, तर उक्त रकम खर्च गर्नुलाई मजदूरहरूको सही दस्तावेज नभएको कारण थातीमा रहेको कुरा पनि उनले प्रकाश पारेका छन्। राज्यको अन्य ठाउँहरूमा मजदूरहरूको स्वास्थ्य सुविधाको निम्ति 35वटा नर्सिङ होमहरू चिन्हित गरिएको, तर पहाड़मा भने उक्त कुरो आजसम्म पत्तो नभएको उनले बताएका छन्। यस्तै मजदूरहरूको विविध समस्यालाई लिएर 29 जनवरीमा सीटुद्वारा बागडोग्रामा आयोजित जिल्ला सम्मेलनमा कुरा गरिने उनले आज बताएका छन्। अर्कोतिर गत 19 जनवरीमा जिल्ला शासकको कार्यालयबाट प्रकाशित भएको कन्ट्र्याक्चुअल नियुक्ति विषय पनि उनले जिल्ला शासकलाई प्रश्न गरेका छन्। उनले बताए अनुसार विगत 2008 सालमै पश्चिम बंगालका अतिरिक्त मुख्य सचिवले दार्जिलिङ जिल्ला शासकलाई पठाएको चिठी 17 सेप्टेम्बर 2008 अनुसार दार्जिलिङमा अस्थायी रूपमा भविष्यमा नियुक्ति नदिने भएको थियो। सरकारको यस्तो निर्देशन हुँदाहुँदै जिल्ला शासकले 19 जनवरीमा कसरी अस्थायी रूपले दार्जिलिङ जिल्लाको पञ्चायत र खण्ड विकास कार्यालयहरूमा नियुक्ति दिने विज्ञापन निकाले भनी उनले प्रश्न पनि गरेका छन्।
जति पनि मजदुरी काम गर्नेहरू छन् तिनीहरू सम्पूर्ण इन्डस्ट्रियल डिस्प्युट एक्टमा पर्छ भनेर लडाईँ गर्छ सीआईटीयूले। 29 तारिकको दिन बागडोगरामा एउटा ठुलो कन्भेन्सन गर्दैछौँ र सो कन्भेन्सनमा सम्पूर्ण पहाडका मजदुरहरूलाई पनि आएर त्यसमा म सहभागिता गरिदिनुहोस् भनेर म आह्वान गर्छु। राष्ट्रिय बिमा योजना जुन छ यो कुरा पहाडमा पनि लागू हुनुपर्छ भन्ने माग गर्छौँ हामी।
यहाँको अप्पर सिन्देपोङ मायल क्योङ सेजोम मणि गुम्बाको आयोजनामा आज 21औं लेप्चा सांस्कृतिक एवं धरोहर उत्थान दिवस समारोह सम्पन्न भएको छ।
बिर्सँदै गएको जातीय संस्कृति र धरोहरलाई युवा पिँढीमा पुनर्स्मरण गराउन साथै जातीय संस्कृति र धरोहरको उत्थान गर्न आज अप्पर सिन्तेपोङ अन्तर्गत रहेको मायलक्योङ सेजुम मानी गुम्पाले 21औं लेप्चा संस्कृति एवं धरोहर उत्थान दिवस समारोह सम्पन्न गरेको छ। उक्त समारोह इल्टाका सभापति एलएस तामसाङको अध्यक्षतामा सम्पन्न भएको छ भने समारोहका मुख्य अतिथि कालेबुङ महकुमा शासक एलएन शेर्पा रहेका छन्। साथै विशिष्ट अतिथिहरूको रूपमा एसियन भेन्चरका क्षेत्रीय निर्देशक क्याप्टन टेन्डुप छिरिङ लामा सँगै पद्मश्री सोनाम छिरिङ लेप्चा, इल्टाका महासचिव पीटी सिमिक आदिको विशेष उपस्थिति रहेको छ। कार्यक्रममा विभिन्न ठाउँका लेप्चा समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। आज सम्पन्न सांस्कृतिक एवं धरोहर उत्थान समारोह अन्तर्गत लेप्चा जातिका पूर्वजहरूले प्रयोग गर्ने हात हतियारहरू, चोयाले बनाएको सरसामानहरू लगायत त्यस्ता विभिन्न रोगहरूमा औषधि स्वरूप प्रयोग गरिने उद्भिदहरू प्रदर्शनीमा राखिएको थियो। उक्त प्रदर्शनीमा पुरानो समयमा लेप्चाले कसरी बाँसको टुक्रामा खाना पकाउँथे सो देखाइएको थियो। साथै लेप्चाहरूले जातीय खाद्य स्वरूप ग्रहण गर्ने कन्दमूलहरू साथै पाहा, माछा इत्यादि त्यस्ता कसरी पकाइन्थ्यो सो पनि प्रदर्शनीमा देखाइएको थियो। कार्यक्रममा विभिन्न सेजुमबाट आएका प्रतियोगी दलहरूमाझ जातीय संस्कृति, संगीत, नृत्य, चित्रकला, बाँसुरी वादन आदि विषय प्रतिस्पर्धा पनि सम्पन्न भएको छ। विशेष रूपले आज लेप्चा जातीय खेलमा रहेको प्रमुख खेल धनुकाँडको प्रतियोगिता पनि सम्पन्न भएको छ। उक्त धनुकाँड प्रतियोगिता आजका मुख्य अतिथि एसडीओ एलएन शेर्पा कालेबुङको हातबाट पहिलो तीर अन्दाज गर्दै उद्घाटन गरिएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित एसियन भेन्चरका क्षेत्रीय निर्देशक क्याप्टन टेन्डुप छिरिङ लामाले भूकम्प पीडित गिडाब्लिङ निवासी सुक छिरिङ लेप्चा अनि सानुमती लेप्चालाई घर बनाउन 3,50,000 रुपियाँ दिने घोषणा गरेका छन्। उक्त दुई पीडित परिवारलाई जमिन किन्नको निम्ति आज कार्यक्रम बीच नै 1-1 लाख रुपियाँको चेक प्रदान गरिएको छ। स्मरण गराइन्छ, उक्त दुई परिवारको पौराणिक लेप्चा घर थियो, जुन घरमा विदेशका छात्राहरूले पनि 2 वर्षसम्म बसेर लेप्चा भाषा र संस्कृति विषय अध्ययन गरेको जानकारी प्राप्त भएको छ। यसरी आजको कार्यक्रम विषय सेजुमका सल्लाहकार थुप्देन लेप्चाले जानकारी गराएका छन्।
आज कालेबुङको स्थानीय रामकृष्ण रंगमञ्च भवनमा महकुमा प्रशासनद्वारा राष्ट्रिय चुनाव दिवस पालन गरिएको छ।
आज कालेबुङको स्थानीय रामकृष्ण रंगमञ्चमा महकुमा प्रशासनद्वारा राष्ट्रिय चुनाव दिवस पालन गरिएको छ। उक्त कार्यक्रममा गत 3 जनवरीमा सम्पन्न भएको चुनाव सम्बन्धित विषयक हाजिर जवाब अनि तर्क प्रतियोगिताको विजेताहरूलाई सम्वर्धना तथा प्रमाणपत्र पनि वितरण गरिएको छ। राष्ट्रिय चुनाव दिवसकै उपलक्ष्यमा आज स्थानीय बासिन्दाहरू जसको नयाँ भोटर कार्ड छैन उनीहरूलाई नयाँ भोटर कार्ड पनि अतिथिहरूको बाहुलीबाट वितरण गरिएको छ। यस कार्यक्रमको सञ्चालन सेकेन्ड अफिसर डिकी भोटियाले गरेकी थिइन् भने अतिथिहरूका रूपमा कालेबुङ महकुमा प्रशासनका मेजिस्ट्रेट तथा चुनाव कर्मचारीहरू उपस्थित रहेका थिए।
सोनाम लोछारको सुअवसरमा आज लामा लाक्पा बमजनले आफ्नो सम्पूर्ण भक्तजनहरूलाई आशीर्वाद प्रदान गर्दै नयाँ वर्षको शुभकामना प्रदान गरेका छन्।
बौद्ध धर्म अवलम्बी तामाङहरूको पवित्र चाड सोनाम लोछार अर्थात् नयाँ वर्षको अवसरमा यहाँको डाक्टर ग्राहम्स होम्समा अवस्थित लामा लाक्पा बमजनले आज एक विशेष आशीर्वादको कार्यक्रम आयोजना गरेको थियो। आफ्ना सम्पूर्ण भक्तजनलाई नयाँ सालको अवसरमा आशीर्वाद प्रदान गर्न हेतु आयोजना गरिएको उक्त कार्यक्रममा बौद्ध धर्म परम्परा अनुसार पुरानो वर्षलाई बिदा दिएर नयाँ वर्ष अर्थात् डुक्लो गरुड वर्षलाई स्वागत जनाएको छ। यस अवसरमा कालेबुङ लगायत गान्तोक, सिक्किम, दार्जिलिङ, खरसाङ आदि क्षेत्रबाट भक्तजनको उपस्थिति रहेको थियो। उपस्थित भक्तजनलाई लामा लाक्पा बमजनले आशीर्वादसँगै सोनाम लोछारको शुभकामना पनि टक्राएका छन्। यस अवसरमा अखिल भारतीय तामाङ बौद्ध संघ कालेबुङ शाखाका पदाधिकारी अनि सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
बीएसएनएलका अस्थायी कर्मचारीहरूले डिसेम्बर महिनादेखि वेतन नपाएकोले अनिश्चितकालीन हडताल सुरु गरेको जानकारी आज एक पत्रकार सम्मेलनमा जुस्लो बीएसएनएल अस्थायी कर्मचारी संगठनका सल्लाहकार मनोज छेत्री साथै जुस्लो कालेबुङका सभापति डीबी प्रधानले गराएका छन्।
महिनाभरि काम गरेर पनि आफ्नो वेतन थाप्नु चाहिँ कम्पनीको अघि भिख माग्नु सरह भएको जुस्लो बीएसएनएल सेक्टरका कर्मचारीहरूले आज दुखेसो पोकेका छन्। सिलगढीमा रहेका बीएसएनएलका अस्थायी कर्मचारीहरूले प्रत्येक महिनाको 17 तारिक नै वेतन पाइरहे तापनि यता पहाडमा भने कर्मचारीहरूले अघिल्लो डिसेम्बर महिनाको वेतन पनि आजसम्म उपलब्ध नभएको बताएका छन्। वेतन थाप्न जाँदा अर्को दिन तोक्दै सम्बन्धित विभाग अधिकारीले बीएसएनएलका कर्मचारीहरूलाई टारिरहेको बताउँछन्। यसरी सम्बन्धित विभागले पहाडको बीएसएनएल अस्थायी कर्मचारीहरूमाथि गरेको अत्याचारलाई सहन गर्न नसकेको कारण नै जुस्लो केन्द्रीय समितिले बीएसएनएलमा हिजोदेखि पेन डाउन हडताल गर्ने निर्देश दिएको र सो निर्देश अनुसार नै आजदेखि यता कालेबुङ महकुमा भरि पनि बीएसएनएल कार्यालयहरूमा अस्थायी कर्मचारीहरूको हडताल सुरु भएको आज एक पत्रकार सम्मेलनमा जिल्ला समितिका प्रमुख सल्लाहकार मनोज छेत्रीले बताएका छन्।
उत्तराखण्ड विधानसभाको चुनावमा उम्मेद्वार भई खडा भएका गोजमुमो समर्थित जगदीश चौहानको प्रचार जनसभामा अध्यक्ष विमल गुरुङले गोर्खाहरू विभाजन भएको कारण अर्काको राजनीतिमाथि निर्भर रहनु परेको बताएका छन्।
उत्तराखण्ड राज्य बनिएको 12 वर्ष भइसक्यो, तर आजसम्म एकैजना गोर्खा नेता पनि राज्य विधानसभा अथवा संसदमा पुग्न सकेका छैनन्। हाल चुनाव हुन गइरहेको मसुरी विधानसभा समष्टिका मोर्चा समर्थित प्रार्थी जगदीश चौहानको समर्थनमा देहरादूनको डाक्रा बजारमा आयोजित चुनाव जनसभालाई सम्बोधन गर्दै मोर्चा प्रमुख विमल गुरुङले यस विषयमा आश्चर्य व्यक्त गरेका छन्। देहरादूनमा प्राय 12 लाख गोर्खाहरू बसोबासो गर्दछन्, तर त्यहाँबाट एकैजना गोर्खा पनि हालसम्म विधानसभाको निम्ति निर्वाचित भएका छैनन्। गोर्खाहरू विभाजित भएको कारण नै यस्तो भएको हो भनी उनले बताएका छन्। त्यस क्षेत्रमा 2 लाख पन्जाबीहरूले आफ्ना उम्मेद्वारहरूलाई भोट जिताएर विधानसभामा पठाउन सक्छन् भने 12 लाख गोर्खाहरूले भने किन सक्दैन भन्ने प्रश्न तिनले गरेका छन्। साथै मोर्चा प्रमुखले जबसम्म हामी विभाजित भएर बस्छौं अन्य वर्गको राजनीतिका शिकार भइरहनु पर्ने अनि गोर्खाहरूलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरि नै रहने उनले बताएका छन्। एउटै मञ्चमा नआएसम्म गोर्खा अर्काको राजनीतिमाथि निर्भर रहनुपर्ने पनि उनले बताएका छन्। मोर्चाले देहरादूनमा आफ्नो परिचय स्थापित गर्न सफल भएको दावी गर्दै तिनले मोर्चा प्रार्थीले चुनाव जिते पनि हारे पनि आफू फेरि देहरादूनका जनतालाई अभिवादन गर्न आउने बताएका छन्। जीडीएफ अध्यक्ष सूर्यविक्रम शाहीमाथि बोल्दै विमल गुरुङले गोजमुमोले दार्जिलिङमा 50,000 मानिसहरूको सभामा सूर्यविक्रम शाहीलाई स्वागत जनाएको थियो भने तर उक्त गोर्खा समुदायको जनसभामा सूर्यविक्रम शाहीको कुनै पत्तो नभएको कटाक्ष गरेका छन्। तिनले मतदाताहरूसँग मसुरीबाट मोर्चा समर्थित प्रार्थी जगदीश चौहानको पक्षमा मतदान गर्ने आह्वान पनि गरेका छन्। जनसभामा लक्ष्मण सिंह थापाले आफ्नो अध्यक्षीय भाषणमा सबैलाई धन्यवाद व्यक्त गरे। तिनले विशेष गरेर अनुसिंह, आशा लामा, सुधांशु उपाध्याय, महेन्द्र गुरुङ, सागर थापा, पंकज छेत्री, पारस मणि खनाल, कोमल छेत्री, सुधा थापा आदिलाई जनसभा आयोजना गर्नमा तिनीहरूको भूमिकाको निम्ति बधाई दिएका छन्। यसबाहेक गोजमुमो राष्ट्रिय सदस्य अशोक विश्व अनि पंकज छेत्री हाल देहरादूनको राजनीतिमा गोजमुमोको अस्तित्व टड्कारो बनाउने क्रममा पत्रकारहरूलाई अवगत गराइरहेका छन्।
हमारा पार्टी आज के डेट में इंडिया के ज़्यादातर राज्यों में फैल चुका है और हम सब समुदाय के हित के लिए काम कर रहे हैं। और जब उत्तराखंड की बात आती है तो यहाँ पे गोरखा समुदाय का काफ़ी लोग हैं, तो हम चाहते हैं कि इनको भी एकजुट करके साथ में लेकर चले, इसलिए हम यहाँ पे आए।